नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 31 को चाहिँ खाइवाको पार्टमा आएको छौँ है त, कन्भर्सेसनको पार्टमा आएको छौँ। हजुरले CD 16 मा गएर यसको चाहिँ जापानिज टोनदेखि नै अडियो सुन्न सक्नुहुन्छ। साथै यस भिडियोको तल लिङ्क पनि म हालिदिन्छु, हजुरले त्यहाँ पनि गएर सुन्न सक्नुहुन्छ। अब यो खाइवा बुझौँ है त। यो खाइवाको हेडिङमा के छ भन्दाखेरि रेउरी ओ नारौतो ओमोत्ती इमास भनेको छ है त। रेउरी ओ नारौतो ओमोत्ती इमास भनेको के हो त? परिकार सिकौँ भनी सोचिरहेछु, परिकार सिकौँ भनी विचार गरिरहेछु भन्ने मिनिङ बुझाउँछ है त। अब यहाँ दुईजनाको भइरहेछ कन्भर्सेसन है त, ओगावा र मिराको है त। अब ओगावाले के भन्छ है त? राइगेचु कारा दोकुसिन देश भन्छ है त। राइगेचु कारा दोकुसिन देश भने के हो त? आउने महिनादेखि अथवा आउने महिनाबाट सिङ्गल हुन्छु भन है त। दोकुसिन भने के हो त? सिङ्गल। अनि त्यसै गरी त्यो सुनेर मिराले के भन त? छक्क पर्दै ए भन है त, ए भन। अनि त्यसपछि कन्टिन्यू छ अझ है त। अनि ओगावाले के भन त्यसै फेरि अनि जिचु वा ओसाका नो होन्स्या, होन्स्या भनेको चाहिँ मेन हेड अफिस क्या, मेन अफिस है त। अनि होन्स्यानी टेन्किन नान्देश भन, टेन्किन भनेको चाहिँ जब ट्रान्सफर क्या। जिचु वा ओसाका नो होन्स्यानी टेन्किन नान्देश भनेको, जिचु भनेको चाहिँ एक्चुअली भनेको है त, अथवा साँच्चै भन्नुपर्दा भनेको है त। जिचु वा ओसाका नो होन्स्यानी टेन्किन नान्देश भनेको चाहिँ एक्चुअली ओसाकाको मेन हेड अफिसमा चाहिँ सर्वा भयो, जब ट्रान्सफर भयो भन्ने मिनिङ बुझाउँछ है त। अनि त्यो सुनेर मिराले के भन्यो त? मिराले होन्स्या देशका हैन हेड अफिस हो, मेन अफिस हो भन है त। सोरे वा ओमेदेतो गोजाइमास है, त्यसो भए चाहिँ धेरै धेरै बधाई छ भन है त। अनि फेरि कन्टिन्यू गर, डेमो तर भन है त। दोषी ते दोकुसिन्नी नारुन देशका भन है त। तर किन सिङ्गल बन्नुहुन्छ, किन सिङ्गल नै हुनुहुन्छ भनेर उसले क्वेसन गर्यो है त। अनि त्यसै गरी त्यो सुनेर ओगावाले के भन्यो त? चुमा तो कोदोमो वा टोकियो नि नोकोरुन देश। नोकोरु भनेको चाहिँ उब्रिनु क्या हैन, रिमेन हैन। चुमा तो कोदोमो वा टोकियो नि नोकोरुन देश भन्दा के हो त? बुढी र बच्चा बच्ची चाहिँ टोकियोमै बस्छ भनेर हामीले मिनिङ बुझ्नुपर्छ है त। चुमा तो कोदोमो वा टोकियो नि नोकोरुन देश भने के अरे त? वाइफ र बच्चा बच्ची चाहिँ टोकियोमै बस्छ भनेको है। अनि त्यो सुनेर मिराले के भन्छ त? ए इस्योनी इखानाइन देशका हैन, ए सँगै नजाने हो, सँगै जानुहुन्न हो भनेर उसले सोध्यो है त। अनि त्यो सुनेर ओगावाले के भन्छ त? ए अँ भन्छ है त। मुसुको वा राइनेन दाइगाकुनो न्युगाकु सिकेन गा आरुकारा टोकियो नि नोकोरु तो युसी चुमा मो इमानो खाइसा ओ यामेते कुनाइ तो युन्देश भन है त। यसको मिनिङ के भयो त? ए मुसुको वा राइनेन दाइगाकुनो न्युगाकु सिकेन, न्युगाकु सिकेन भनेको चाहिँ इन्ट्रान्स एक्जाम है त। छोरो चाहिँ आउने वर्ष युनिभर्सिटीको इन्ट्रान्स एक्जाम छ, त्यसैले कारण भनेको because, त्यसैले टोकियो नि नोकोरु तो युसी भनेको चाहिँ टोकियोमै बस्छ भनेर भन्छ हैन। चुमा मो इमानो खाइसाओ यामेते कुनाइ तो युन्देश भनेको चाहिँ वाइफ पनि अहिलेको कम्पनी छोड्न चाहँदैन भनेर भन्छ अथवा भन्दैछ भन्ने मिनिङ बुझाउँछ। अनि त्यसै गरी त्यो सुनेर मिराले के भन्छ त? सोरे दे बेचु बेचु नि सुमुन देश ने भन्छ है त। त्यसैले अलग अलग, बेची बेची हुन्छ सेपरेट सेपरेट क्या, त्यसैले अलग अलग बस्नुहुन्छ है भनेर उसले भन्यो है त। अनि त्यो सुनेर ओगावले के भन्यो त? ए अँ भन्यो है त। डेमो चुकी, चुकी भनेको चाहिँ पर मन्थ है त। डेमो चुकी नि 2、3回週末に帰るつもりですभन है त। तर पर मन्थ 2-3 पटक विकेन्डमा फर्किने सोचमा छु, फर्किने इरादामा छु, फर्किने केमा छु त इन्टेन्सनमा छु भन है त। अनि त्यो सुनेर मिराले के भन्यो त ताइहेन देशने, गाह्रो छ है भन है त। अनि फेरि त्यो सुनेर ओगावले के भन्यो त देमो यी च्यान्सु देशकारा रेउरी ओ नारौतो ओमोत्ते इमास भन है त। तर राम्रो चान्स छ, त्यसैले परिकार सिकौँ भनी सोचिरहेछु, परिकार सिकौँ भनी विचार गर्दैछु भन्ने मिनिङ बुझाउँछ। अनि त्यो सुनेर लास्ट मिराले के भन्यो त सोरे वा यी देशने है, त्यसो चाहिँ राम्रो कुरो है, त्यसो चाहिँ राम्रो है, that's good, that's fine है भनेर यसरी चाहिँ हामीले खाइवाको मिनिङहरू बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आज भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो गोजाइमासु।